यति बेला हामी एकडारा नगरपालिका वडा नम्बर 1 मा छौँ। वडा नम्बर 1 का वडा अध्यक्ष मनोज कुमार मन्डल हामीसँग हुनुहुन्छ। विशेष गरी यो वडाका समस्या र समाधानका विषयवस्तु केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पिपल अनलाइन टिभीमा स्वागत छ।
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर,
निर्वाचित भएर आएको झन्डै 6 महिना जति भयो, के के काम गर्नुभयो अहिलेसम्म?
हजुर। अहिले सर हाम्रो कामहरूको योजनाहरू बनिसक्यो होइन, त्यो त अखार मसान्तमा नै पैसा भएपछि बन्छ। त्यसपछि त्यो यता वर्षाको टाइममा त काम त हुन त गाह्रो नै हुन्छ। अब कामहरू अहिले हाम्रो स्टार्ट भएको छ। त्यो कामहरू चाहिँ जस्तो दुर्गा मन्दिर के अरे त्यो महारानी स्थानको बाटो छ, त्यहाँ बाटोमा चाहिँ माटो ग्रेभल पुर्ने, अनि अरू हाम्रो यो गाउँतिरको बाटोहरू ढलान सलान जुन काम बाँकी छ त्यो सब चाहिँ गरिरहेको छु। अनि अरू योजनाहरू चाहिँ हाम्रो पालिका स्तरमा चाहिँ यहाँ किसानहरूको लागि त्यो पम्पी सेटको योजनाहरू चाहिँ चलिरहेको छ। यहाँ किसानहरूलाई चाहिँ विद्युत प्रत्येक वडामा चाहिँ सरकार त्यो गाउँपालिकाबाट त्यो खपत हुने विद्युत चाहिँ गाउँपालिकाले तिर्नु हो र किसानलाई सानो ट्युबवेल र चाहिँ त्यो मोटरहरू जडान प्रत्येक वडामा हुन्छ।
गरिराख्नु भएको छ।
हजुर, भइराखे सुरु।
अहिले सुरु भइराखेको छ।
हजुर हजुर।
तपाईँ निर्वाचित हुने बेलामा चाहिँ म के के काम गर्छु भनेर चाहिँ प्रतिबद्धतामा उल्लेख गर्नुभएको थियो?
अब त प्रमुख रूपमा चाहिँ काम गर्ने मेन उद्देश्य चाहिँ यता हाम्रो किसानको लागि किसानको ठाउँ हो। किसानलाई समयमा बिउ बिजन हुनु पर्यो, पानी हुनु पर्यो, यहाँ चाहिँ स्वास्थ्यको राम्रो चाहिँ औषधि हुनु पर्यो, स्वास्थ्य सेवा लिनलाई त्यहाँ मान्छेलाई सजिलो होस्, शिक्षामा चाहिँ राम्रो स्तर उन्नति बढोस्।
शिक्षा र स्वास्थ्यको कुरा निकालिहाल्नु भयो, त्यति कुराहरू चाहिँ उल्लेख गर्नुभएको रहेछ।
हजुर
तर तपाईँकै वडामा सरकारी स्कुल र स्वास्थ्य चौकीको अभाव रहेछ,
हजुर। अभाव भन्ने कुरा त सर छैन, अभाव छैन, अलिक व्यवस्थित छैन, अव्यवस्थित भन्नु सर।
अव्यवस्थित छ। अब यसको लागि व्यवस्थित बनाउनका लागि चाहिँ कहिलेबाट काम गर्नुहुन्छ, यसलाई कहिलेसम्म व्यवस्थित बनाइसक्नुहुन्छ?
व्यवस्थित मेन कुरा हो सर। व्यवस्थितको त अब यहाँ हेर्नु सर, अलि जिम्मेवार व्यक्तिहरूले अलि जिम्मेवारबाट पछाडि हटिरहेछ भने त्यहाँ धेरै समस्या भइ लाग्छ। अनि व्यवस्थित
जिम्मेवार व्यक्ति भनेको तपाईँ नै त हो नि।
म त छँदैछु सर, तर जस्तो विद्यालय भयो यसमा वडा अध्यक्ष मात्रै जिम्मेवार त हुँदैन, टिचर।
हुँदैन। यो समाजमा बस्ने विभिन्न व्यक्तिहरू, विभिन्न ओहदामा बस्ने व्यक्तिहरू र शिक्षित व्यक्तिहरू चाहिँ उनीहरू पछि हट्नु भएन, यही भन्नु खोज्नु भएको हो।
हजुर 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 हजुर, त्यही कुरा मेन कुरा त्यही हो सर।
तपाईँले चाहिँ कति पढ्नु भएको?
म त एसएलसी गरेको छु 54 सालमा।
कति सालमा? 54 सालमा।
हजुर।
ए, शिक्षाको अलिकति अव्यवस्थित रहेछ, यसलाई चाहिँ व्यवस्थापन कहिलेसम्म गर्नुहुन्छ, के छ? उहाँहरूले तपाईँलाई चाहिँ उहाँहरूले नटेर्नु भएको कि खास के हो कुरा?
अब टेर्ने त सर टेर्छ, तर त्यो जिम्मेवारी पूर्ण टेर्नु अलि त्यो गरिरहेको छैन सरहरूले, मैले त्यही मात्रै देखेको छु।
जिम्मेवारीपूर्वक उहाँहरूले काम गर्नु भएको छैन।
हजुर हजुर।
जिम्मेवारपूर्वक काम गर्नका लागि चाहिँ के गर्नु पर्ला?
अब जिम्मेवारी भनेको त मान्छेलाई नैतिक जिम्मेवारी सबभन्दा पहिला बुझ्नुपर्ने हो र त्यसपछि रुल रेगुलेसन जुन हुन्छ शिक्षाको या कुनै कामको, त्यो रुल रेगुलेसन अनुसार त्यसलाई चाहिँ लिएर अगाडि बढ्नुपर्ने।
मा चाहिँ उनीहरूले रुल एन्ड रेगुलेसनमा काम गर्नुपर्ने हो, त्यो कुरामा गरिराख्नु भएको छैन।
हजुर, त्यही हो
किन नगरे होला?
मेन कुरा हो सर। टिचरहरू हाम्रो अलि बाहिरको, अरू चाहिँ बाहिरको पनि छ र अरू टिचर चाहिँ एउटा गाउँतिरको पनि छ। अब गाउँतिरको टिचरहरूले भन्न त भन्छ, तर त्यसले अलि बेला टाइममा आइदिनु पर्ने हो, त्यो नगर्ने हो। आज यसो भयो भोलि यसो गरेर भनेर अलि चाहिँ तिनीहरूले गर्छन्। त्यही हो।
5 वर्षपछि यो वडा कस्तो खालको वडा हुन्छ?
5 वर्षपछि त मलाई लाग्छ शिक्षामा राम्रो एकदमै हुन्छ नहुन्छ भन्ने कुरै छैन, मेन बनाउनै पर्ने हो।
जसरी पनि बनाउनु हुनेछ। त्यसको लागि के छ तपाईँसँग आइडिया?
अब आइडिया जस्तै हाम्रो सर यो भौतिक संरचनाको पनि कमी छ।
त्यो भौतिक संरचनाको पूर्ति गर्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो कहाँ सर के छ भने नेपालैकै कुरा गर्नु सर, टिचरको जहाँ पनि अभावै छ। टिचर कुनै विद्यालयमा हाम्रो पुगिरहेको छैन।
टिचरको अभाव छ।
हजुर।
त्यसको लागि चाहिँ के तपाईँले नगरपालिकासँग समन्वय गरेर के कसरी काम गरिराख्नु भएको छ?
हो, त्यो नगरपालिकासँग समन्वय गरेर म टिचरलाई अलि बढाउनु पर्ने।
कहिलेसम्म व्यवस्थापन गर्नुहुन्छ?
अब यो वर्षमा
यो वर्षमा व्यवस्थापन गर्नुहुन्छ?
अलि टिचर चाहिँ व्यवस्थापक समिति हाम्रो जुन थियो त्यसमा अलि टिचरहरू हामीहरूले भर्ना गरिदिएँ होइन। अहिले अलि टिचर कमी छ, एक दुईवटा कमी छ, त्यो पनि भइहाल्छ। त्यो पनि 11-12 क्लासमा कमी छ, तलको टिचरहरू त ठिकै छ। र अरू एक दुईवटा टिचरहरू चाहिँ हाम्रो रिटायरमेन्टमा पनि परिरहेको छ, त्यसैले अलिक कमी आएको छ टिचरहरू।
ए, दलित बस्तीहरू जसरी चाहिँ यहाँ वरिपरि हुनुहुन्छ होइन, टोयलेटहरू वितरण गरे भन्दै हुनुहुन्थ्यो अघि, तर वितरण त गर्नुभयो, त्यसको प्रतिफल चाहिँ के आयो?
हजुर। प्रतिफल 50% मात्रै आएछ।
पूर्ण रूपमा चाहिँ कहिलेसम्म आइपुग्छ?
पूर्ण रूपमा अलि त्यसलाई अलि कडा गर्नुपर्ने हुन्छ मलाई लाग्छ।
कडाइ गर्नका लागि के गर्नु पर्ला?
कडाइ गर्नको लागि त्यसलाई अब के भन्नु सर, कडाइ गर्नको लागि त्यसलाई त अब कामकाजमा अवरोध गर्नुपर्ने हो मलाई लाग्छ, त्यसो गर्नुपर्ने।
कामकाज भन्नाले कस्तो किसिमको कामकाजलाई चाहिँ विशेष गर्छ?
जस्तै अब वडामा काम पर्यो, तपाईँले यो काम किन गरिएको छैन भनेर, यो काम गर्नु भनेर अनि यहाँबाट सुविधा लिनु।
त्यसरी सेवा सुविधाहरू वञ्चित गर्यो भने उहाँहरू पक्कै पनि काममा लाग्नुहुनेछ।
हजुर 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 हजुर।
जसरी 5 वर्षपछि यो वडालाई चाहिँ राम्रो वडा शिक्षा स्वास्थ्यमा बनाउँछु भनिराख्नु भएको छ, कृषिको लागि चाहिँ के छ योजना तपाईँसँग?
कृषिको लागि हाम्रो यता यो कुन चाहिँ सिँचाइ योजना छ हाम्रो, त्यो यो जाउतिर पर्छ, त्यो धार छ नि, त्यसमा त्यो सिँचाइ योजना हाम्रो यहाँ सुचारू छ।
सुचारू छ।
अनि त्यहाँबाट हामीहरूलाई पानी चाहिँ यहाँ आउँछ। अनि त्यसमा नै स्यालो ट्युबवेलहरू थप्दै जान्छौँ। अनि त्यो वर्षाको टाइममा त पानीको कमी हुँदैन, अनि सुक्खाको मौसममा त्यो स्यालो ट्युबवेलले चल्छ।
जसरी पनि काम गर्ने योजनामा हुनुहुन्छ।
हुन्छ हुन्छ, हजुर।
ठिक छ, व्यस्तताको बावजुद हामीसँग कुराकानी गर्ने अवसर मिलाइदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद दिन्छु।
धन्यवाद।